ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान प्राणायामको पूर्वाधार। 1. प्राणायाम पूर्व नाडी शुद्धि आवश्यक पर्ने कुरा चर्चा भइसकेको छ। कारण नाडी शुद्धिबाट रोम रोममा प्राण शक्तिको राम्रोसँग सञ्चालन हुन्छ र चित्त शुद्ध भई आत्मबल बढ्दै जान्छ। 2. शरीरमा शुद्ध रक्त सञ्चार तयार गर्नका लागि ठिक समयमा सन्तुलित आहार लिनु अत्यावश्यक छ। प्राणायाम गर्ने साधकले चाँडै पाचन हुने र पौष्टिक आहार खानुपर्छ। प्रारम्भिक अवस्थामा गाईको दुध र घिउ अवश्य सेवन गर्नुपर्छ। साथै मौसम अनुसार उपलब्ध हुने फलाहार गर्नुपर्छ। मुख्य भोजन दाल, भात र तरकारीमा हरिया सागपातलाई प्रमुख स्थान दिनुपर्छ। कहिलेकाहीँ भुटेको आलु, चनाको झोल, खिचडी, जाउलो र खीर पनि खानु लाभदायक हुन्छ। शुद्ध जल एक दिनमा 8 देखि 10 गिलाससम्म पटक पटक गरी पिउनु पर्छ। तुलसी, दालचिनी, अलैँची, सुकुमेल, पिपला, सुठो एक एक तोला खलमा कुटेर एक गिलास दुधमा एक मासा हाली नित्य पिउनु अथवा चियापत्तीको सट्टामा यही हालेर पिउँदा प्राणायामका साधकहरूलाई धेरै फाइदा गर्दछ। दुधमा मह मिलाएर पिउनु तथा चिनीको सट्टा मिश्री वा सखरको प्रयोग गर्नु उचित हुन्छ। साधकले पिरो, अमिलो, नुनिलो, गुलियो र चिल्लोको सेवन आफूलाई चाहिने भन्दा बढी मात्रामा गर्नु हुँदैन। 3. जसरी दियो प्रदीप्तिका लागि घिउको आवश्यकता पर्छ, त्यसरी नै प्राणायामको लागि शक्ति प्राप्त गर्न योगासनको आवश्यकता पर्छ। शारीरिक बल बिना प्राणायाम साधना कहिल्यै पनि फलदायक सिद्ध हुँदैन। तसर्थ नित्य प्राणायाम पूर्व योगासन गर्नु आवश्यक छ। एक साधकले नित्य आसन पश्चात प्राणायाम र प्राणायाम पश्चात ध्यानमा बस्ने सही परिपाटी बसाल्नु पर्दछ। 4. मानव शरीर देवालय हो। त्यसैले प्राणायाम साधनामा सर्वप्रथम देह देवालयको स्वच्छताको पुरा ध्यान दिनुपर्दछ। नाक, मुख, आँखा, घाँटी, कान, आन्द्रा इत्यादिलाई नित्य राम्रोसँग सफा गर्नु अति आवश्यक छ। साधकले यी सफाईहरू प्राणायाम गर्नुभन्दा पूर्व नित्य गर्नु पर्दछ। प्राणायाम अभ्यासको लागि ध्यान दिनुपर्ने कुराहरू। 1. प्रातः शौच र स्नानबाट निवृत्त भई खाली पेट र हल्का शरीरमा प्राणायाम गर्नुपर्दछ। प्राणायाम साँझ पख पनि गर्न सकिन्छ। आफ्नो शारीरिक क्षमतालाई हेरी प्राणायाम पछि स्नान गर्न पनि सकिन्छ। 2. प्राणायाम गर्दा अत्यन्त धैर्य र शान्तिपूर्वक प्रसन्न चित्तमा श्रद्धा र भक्तिका साथ गर्नुपर्दछ। 3. प्राणायाम अभ्यासको लागि शुद्ध हावाको आवागमन हुने एकदम स्वच्छ र सफा स्थान कोठा हुनुपर्दछ। हल्ला खल्ला नभएको एवं कुनै प्रकारको विघ्न बाधा उपस्थित नहुने शान्त स्थान हुनुपर्दछ। यस्तो वातावरण ब्रह्म मुहुर्तमा मिल्ने हुँदा यो समयमा प्राणायाम गर्दा धेरै लाभ हुन्छ। 4. प्राणायाम गर्दा हल्का फुल्का तथा खुकुलो वस्त्रको पहिरन हुनुपर्दछ। असुविधा वा अप्ठ्यारो महसुस गराउने वस्त्र लगाउनु उचित छैन। 5. निम्नलिखित ध्यानासनहरू पद्मासन, अर्ध पद्मासन, सिद्धासन, सुखासन, सरलासन, स्वस्तिकासन वा वज्रासन मध्ये आफूलाई सजिलो लाग्ने कुनै पनि एक आसनमा बसेर प्राणायाम गर्न सकिन्छ। अझ योग साधकले पद्मासनमा बस्ने अभ्यास दृढ बनाउँदै लग्नु राम्रो हुन्छ। 5. इच्छा भयो भने फुर्सदको समय कुनै पनि बेला प्राणायाम गरी त्यसबाट लाभ उठाउन सकिन्छ। कहिलेकाहीँ साँझ पख शीतल वायु बहँदा हरियो बगैँचा, चौर, नदी किनारा, खेत अथवा हरिया रुख बिरुवा झुम्म भएको ठाउँमा पशु पक्षी, बिरालो, कुकुर आदिको खतरा नपर्ने ठाउँमा प्राणायाम गर्दा पनि राम्रो हुन्छ। प्राणायाम खाली पेटमा गर्ने भनेको भोकाएको बेलामा टन्न नखाइकन भन्न खोजिएको हो। प्राणायाममा श्वास चलाउने तरिका। 1. प्राणायामको समयमा श्वास चलाउँदा बेतालमा छोटो छोटो र हटबट गरेर तान्ने, रोक्ने र छोड्ने गर्नु हुँदैन। लामो लामो गरी एकनासित तालयुक्त श्वास चलाउनु पर्दछ तथा श्वासमाथि नियन्त्रण राख्दै चलाउनु पर्छ।
2. श्वास चलाउँदा आलस्य, प्रमाद, सुस्ती र शक्तिहीनता देखाउन हुँदैन। अन्तर्मुखी भई शान्ति, प्रसन्नता र उत्साहमा चलाउनु पर्दछ। 3. प्राणायाम गर्दा माइन्ड प्लस ब्रिथ सोल सूत्रको प्रयोग गर्नु पर्दछ। मनलाई लगातार रूपमा श्वासको प्रवाहमा पूरक, कुम्भक र रेचक क्रियामा केन्द्रित गर्नुपर्छ। प्राणायामको मुख्य सिद्धान्त आफ्नो श्वासप्रति सजग अवार हुनु हो। यसो गर्दा मात्र मन श्वास सँगसँगै लय र नियमित अवस्थामा पुग्दछ। मन श्वाससँग एकाकार गराई त्यसलाई स्थिर गराउनको लागि उपयुक्त सूत्रको प्रयोग गर्नु पर्दछ। 4. श्वास भर्दा छाती र पेटलाई समेत फुलाउँदै पर्याप्त मात्रामा भर्नु पर्दछ। श्वास छोड्दा पनि छाती र पेट समेतलाई सुकाउँदै भित्रसम्म खुम्चाउँदै पर्याप्त मात्रामा छोड्नु पर्दछ। 5. कुम्भकमा रहँदा आफ्नो क्षमता अनुसार गाह्रो नहुन्जेल रहनुपर्छ। कुम्भकको कुनै निश्चित अवधि हुँदैन, तर यो चाहिँ निश्चित छ कि जति कुम्भकको अवधि लम्बिन थाल्छ त्यति उन्नति हुन थाल्छ। प्राणायामको अभ्यास बढ्दै जाँदा श्वास प्रश्वास प्रक्रिया स्वतः ढिलो, लामो, गम्भीर, गहिरो र लयबद्ध ढङ्गले कछुवाको जस्तै गरी चल्न थाल्दछ। यौगिक श्वास प्रश्वास प्रणाली भनेको यही हो। अङ्ग्रेजीमा यसलाई डायाफ्राग्मेटिक ब्रिदिङ सिस्टम भनिन्छ। 6. श्वास चलाउँदा सधैँ नाकबाट मात्र चलाउने। निसासिँदा मुखको प्रयोग गर्न सकिन्छ। नेत्र सुविधा अनुसार बन्द वा खुला राख्ने, तर एकाग्रताको लागि बन्दै राखी प्राणायाम गर्नु राम्रो हुन्छ। प्राणायाम गर्न बस्दा कम्मर, छाती तथा गर्दन, शिर एउटै सरल रेखामा सिधा हुनु पर्दछ। अनावश्यक हलचल देखाउनु हुँदैन। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।